नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो सामुएलको पुस्तक अध्याय 8। दाउदका लडाईँहरू, पद 1। अनि त्यसपछि यस्तो भयो, दाउदले पलिस्तीहरूलाई प्रहार गरे र तिनीहरूलाई वशमा पारे। अनि दाउदले मेतेक अम्माह पलिस्तीहरूको हातबाट लिए। 2। अनि उनले मोआबलाई प्रहार गरे र तिनीहरूलाई भुइँमा सुताएर एउटा नाप्ने डोरीले नापे। उनले मार्नलाई दुईटा डोरी नापे र जीवित राख्नलाई एउटा पुरै डोरीले नापे। यसरी मोआबीहरू दाउदका दासहरू बने र कर ल्याए। 3। युफ्रेटिस नदीमा आफ्नो सिमाना फर्काएर ल्याउन जाँदा दाउदले जोबाहका राजा रोहोबका छोरा हदद एजेरलाई प्रहार गरे। 4। अनि दाउदले तिनीबाट 1000 रथ, 700 घोडचढी र 20,000 पैदल सिपाहीलाई कब्जा गरे। अनि दाउदले सबै रथका घोडाहरूको ढाडनसा काटिदिए, तर तिनबाट उनले 100 रथका निम्ति छोडिराखे। तर जब दमस्कसका आरामीहरू जोबाका राजा हदद एजेरलाई सहायता गर्न आए, तब दाउदले आरामीका 22,000 मानिसहरूलाई मारे। 6। तब दाउदले दमस्कसको आराममा सेना चौकीहरू राखे अनि आरामीहरू दाउदका दासहरू बने र कर ल्याए। यसरी परमप्रभुले दाउदलाई उनी जहाँ जहाँ गए ती सबै ठाउँमा सुरक्षित राख्नुभयो। 7। अनि दाउदले हदद एजेरका कर्मचारीहरूका सुनका ढालहरू लिए र तिनलाई यरूशलेममा ल्याए। 8। अनि राजा दाउदले हदद एजेरका सहरहरू बेतह र बेरोतैबाट अति धेरै पित्तल ल्याए। 9। जब हमातका राजा तोईले दाउदले हदद एजेरको सारा सेनालाई परास्त गरेको कुरा सुने। 10। तब तोईले आफ्ना छोरा योरामलाई राजा दाउद कहाँ उनलाई अभिवादन गर्न र उनलाई धन्यवाद चढाउन पठाए, किनकि उनले हदद एजेरको विरोधमा लडाईँ गरेर तिनलाई परास्त गरेका थिए, किनभने तोईसँग हदद एजेरका लडाईँहरू भइरहन्थे। अनि योरामले साथमा चाँदीका भाँडाहरू, सुनका भाँडाहरू र पित्तलका भाँडाहरू ल्याए। 11। ती थोकहरू पनि राजा दाउदले त्यो चाँदी र सुनसित परमप्रभुलाई अर्पण गरे, जो उनले आफूले अधीन गरेका सबै जातिहरूबाट अर्पण गरेका थिए। 12। अर्थात् आरम, मोआब, अम्मोनीहरू, पलिस्तीहरू र अमालेकीहरू साथै जोबाका राजा रोहोबका छोरा हदद एजेरको लुटको मालबाट। 13। अनि नुनको बेसीमा आरामीहरूका 18,000लाई मारेर फर्केपछि दाउदले एउटा सुनाम कमाए। 14। अनि उनले एदोममा सेना चौकीहरू राखे। एदोमभरि नै उनले सेना चौकीहरू राखे र सबै एदोमीहरू दाउदका दासहरू बने। अनि परमप्रभुले दाउदलाई उनी जहाँ जहाँ गए ती सबै ठाउँमा सुरक्षित राख्नुभयो। दाउदका कर्मचारीहरू, पद 15। अनि दाउदले सारा इस्राएलमाथि राज्य गरे। अनि दाउदले आफ्नो सारा प्रजाका निम्ति न्याय र धार्मिकता कायम राखे। 16। अनि सुरियाका छोरा योआब सेनापति थिए अनि अहिलुदका छोरा यहोशापात इतिहास लेखक थिए। 17। अहितुबका छोरा सादोक र अबियातारका छोरा अहिमेलेक पुजारीहरू थिए अनि साराया सचिव थिए। 18। अनि यहोयादाका छोरा बनायाह करेतीहरू र पलेतीहरूका कमान्डर थिए र दाउदका छोराहरू चाहिँ सल्लाहकारहरू थिए।